बाँचेकी होस् भनेर भनेको शब्दले केशरीको मन दुखिसकेको छ र केशरीले बसन्तको घरबाट ल्याएको दुधको पैसा फिर्ता दिइसकेकी छन्। यता जुनेको विवाह जुनाकी फुपूले सन्तोषसँग गराउन लागेको कुरा विवेकले थाहा पाउँछन् र गएर कुरै नबुझी सन्तोषलाई कुट्छन्। त्यही बेला सन्तोषले विवेकको टाउको फुटाइदिएका छन्। अब आउने भागमा के हुन्छ होला त? आफ्ना विचारहरू अवश्य कमेन्ट गरिदिनु होला। आजलाई यति नै, मिलौँला अर्को भिडियोमा।